नमस्कार साथीहरु, आजको यो भिडियोमा मैले तपाईलाई ई सेवाबाट बिजुलीको बिल कसरी तिर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नुहोला। त्यसपछि यहाँ इलेक्ट्रिसिटी लेखेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तलनिर यहाँ देख्नुहुन्छ तपाईको काउन्टर छान्नुहोला। यहाँनिर काउन्टर छान्नुहोला। जस्तै यहाँनिर मेरो काउन्टर रहेको छ, घोराइ रहेको छ साथीहरु। यसरी सर्च गर्नुहोला। यहाँ घोराइ आइसकेको छ, दाङ घोराइ आइसकेको छ देख्छु यहाँनिर। अलि तल तपाईँले यहाँनिर एससी नम्बर राख्नुहोला, बिजुलीको बिलमै हुन्छ साथीहरु, यहाँनिर तपाईँको बिल बुकमा पनि हुन्छ। त्यसपछि कस्टमर आइडी तपाईँको बिल बुकमै हुन्छ, त्यो राख्नुहोला साथीहरु। जस्तै म यहाँनिर राख्दैछु सबै कुराहरू यहाँनिर साथीहरु मैले राखिसकेँ। यहाँ देख्छु यहाँनिर सबैले मैले यहाँनिर राखिसकेँ, तपाईँले यसरी नै राख्नुहोला। त्यसपछि प्रोसेसमा क्लिक गर्नुहोला साथीहरु। यहाँनिर प्रोसेसमा क्लिक गरेपछि यहाँ तपाईँको नाम सही छ कि छैन यहाँ चेक गर्नुहोला, नेम रहेको छ यहाँनिर। अलि तल काउन्टर रहेको छ, यहाँ घोराइ टिसी रहेको छ, तपाईँको यस्तो देखाउँछ। त्यसपछि अलि तल यहाँनिर कस्टमर आइडी रहेको छ, त्यसमा यहाँनिर अलि तल यहाँनिर एससी नम्बर रहेको छ साथीहरू, एससी नम्बर तल दिएको छ। त्यसपछि मेरो बिल कति छ साथीहरू यहाँ देख्नुहुन्छ। यहाँनिर मेरो बिल रहेको छ 209 रुपियाँ आएको छ साथीहरू, 209 रुपियाँ आएको छ। प्रोसेसमा क्लिक गर्नु साथीहरू, यहाँनिर प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले फेरि पनि चेक गर्नु तपाईँको सही नाम सही छैन, काउन्टर यहाँ देख्छ र सही छ कि छैन, कस्टमर आइडी र एससी नम्बर फेरि पनि चेक गर्नुहोला। त्यसपछि यहाँनिर तल 209 देखाइरहेको छ साथीहरू यहाँनिर मेरो बिल, यसमा कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि फेरि पनि यहाँनिर यो एरोमा क्लिक गर्नुहोला, यसमा टच गर्नुहोला साथीहरू। त्यसपछि तपाईँको ई सेवाको चारवटा पिन राख्नुहोला साथीहरू यसमा। जस्तै म राख्दैछु चारवटा पिन ई सेवाको। यहाँनिर साथी ई सेवाको चारवटा पिन राखिसकेँ, तपाईँले मेरो राख्नुहोला। यहाँनिर साथीहरू यहाँ पेमेन्ट सक्सेसफुल भइसकेको छ, देख्नुहोस् यहाँनिर। यहाँ देख्नुहोस् 209 रुपियाँ यहाँ गरिसकेँ, म तिरिसकेँ, देख्छु यहाँनिर। तपाईँ डन गरिदिनु होला। यसरी नै सजिलैसँग तपाईँले पनि आफ्नै घर बसी बसी बिजुलीको बिल तिर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye.